नमस्ते, साँझ पखको समय छ। Good evening everybody. चेवाहरू, मैले प्रवचन दिँदा समसामयिक विषयदेखि लिएर जीवन दर्शन, अध्यात्म, माइन्ड टेक्नोलोजी, मनोक्रान्ति दर्शन र जिन्दगीका अनुभवहरू, जीवन र जगतको विषयमा मैले प्रवचन दिने हो। जहिले पनि आफूसँग जे छ त्यही दुनियाँलाई बाँडिदिने हो, यानि कि संसारलाई दिने हो। त्यसै अन्तर्गत आज पनि आफ्नो युट्युब च्यानलको लागि भनेर म यहाँहरूको अगाडि प्रस्तुत भएको छु। सबभन्दा पहिला त हाम्रो हालखबर के छ त, हिजो आजको दैनिकी हालचाल कसरी बितिरहेको छ, यस विषयमा म यहाँहरूको अगाडि आफ्नो कुरा राख्न गइरहेको छु र त्यसपछि अन्य कुराहरू क्रमश आउनेछ। अहिले म गोदावरी स्थित आफ्नो घरमा बसिरहेको छु, आँगनमा, र चारैतर्फ हरियाली छ र आज मौसम एकदमै सफा छ, चराचुरुङ्गीहरू बोलिरहेको अवस्था छ, कहीँ कतै कुनै किसिमको डिस्टर्ब छैन, एकदमै पिसफुल छ परिवेश, वरिपरिको वातावरण र मौसम नै आज सफा छ। आज दिउँसोभरि घाम लागेको छ, कुनै किसिमको डिस्टर्बेन्स अर्थात् पानी परेको छैन र म पनि आज घरमै बसिरहेको छु र अहिले बेलुका साँझ चाहिँ म ललितपुरको मङ्गल बजारतिर जाँदैछु। अहिले बेलुकाको 4 होइन 5 बजिसकेको छ, 6 बजीतिर म बेलुका मङ्गल बजारतिर जाँदैछु। यसभन्दा अघि दिउँसो त्यतिकै घरमा आराम गरियो र हिजो चाहिँ बिहानै 6 बजी नै यहाँबाट निस्केको, 6 बजीबाट निस्केर करिब 9:30 आसपासमा बौद्धबाट लामा गुरुहरूसँग हामी मेलम्चीतिर हान्यौँ। हामीसँग दुईवटा स्कोर्पियो गाडी थियो, त्यसपछि राहत सामग्री बोक्ने अर्कै गाडी थियो र तिनवटा गाडी लिएर चाहिँ हामी चाहिँ हिजो मेलम्ची पुग्यौँ र दिउँसो राहत बाँड्यौँ हेलम्बु भन्ने ठाउँमा। र प्रभावित क्षेत्रहरू मेलम्ची बजार र मेलम्ची बजार नजिकै बगेको नदीले पुर्याएको क्षतिहरू, भत्केको घरहरू हामीले हेऱ्यौँ, तिनीहरू सबै हेऱ्यौँ, क्यामेरामा कैद गऱ्यौँ र त्यहाँ नजिकै रहेको होटेलमा मेलम्ची पुग्नुभन्दा 12 किलोमिटर अगाडि हामीले त्यहाँ होटलमा खाना खायौँ र त्यो सबै सकेपछि हामीले मेलम्ची बजारबाट करिब करिब 1.5 घन्टाको बाटो अझै माथि गयौँ हेलम्बु भन्ने ठाउँमा र त्यहाँ हामीले चाहिँ राहत वितरण गऱ्यौँ। राहत चाहिँ बौद्ध धर्मावलम्बीहरूको भाषा लिपि विस्तार गर्ने एउटा संस्था रहेछ यहाँ बौद्ध काठमाडौँमा। उनीहरूले नै त्यो सामान, उहाँहरूले नै त्यो सामान तयारी गर्नुभएको हो र त्यो सामानहरू चाहिँ र धेरै थियो त्यहाँ। खास गरेर त्यहाँ डनलपहरू थियो, बिछ्याउने, सुत्दाखेरि बिछ्याउने डनलपहरू थियो, त्यो फोमकोहरू यत्रो यत्रो राम्रो खालको स्तरीय थियो। त्यसपछि अरू लेडिजहरूको लागि आवश्यक पर्ने सामानहरू, ग्याससँग सम्बन्धित सामग्रीहरू त्यहाँ थियो। त्यो सामग्रीहरू चाहिँ त्यहाँ पुर्याइयो। पुर्याएपछि हामीले चाहिँ त्यहाँ औपचारिक रूपमा हस्तान्तरण गरियो। मिडिया त्यहाँ दुईवटा गएको थियो। म पनि मिडिया नै हो, मैले आफ्नो मोबाइलमा खिचेर युट्युबमा राखेको छु। यहाँ टुङ्गुन मिडिया थियो, त्यस्तै गरेर अर्को नामसालिङ मिडिया थियो, दुईवटा क्यामेरा थियो र त्यहाँ चाहिँ लामा गुरुहरू हुनुहुन्थ्यो। र हामी म र सृष्टि तामाङ पनि गएका थियौँ। हामीहरू दुईजना चाहिँ उहाँहरूले बोलाउनु भएर हामी गएको हो। खास गरेर मलाई चाहिँ सृष्टिजीले जानकारी दिनु भएर म गएको हो। अस्तिको दिनसम्ममा मलाई त्यति राम्रो थाहा थिएन, तैपनि अब मेलम्ची त्यस्तो प्रभावित बाढीले क्षति पुर्याएर राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय भनेको एरियामा यसो हामी भेटघाट पनि गरौँ, हेरौँ पनि कति कस्तो क्षति पुर्याएको रहेछ भन्ने कुरा पनि एउटा चासोको विषय भयो। अर्को कुरा लामा गुरुज्यूहरूले चाहिँ हामीलाई चाहिँ सहभागी गराउनु भएको हो। त्यहाँ तामाङ समुदायहरू हो, उहाँहरूले चाहिँ आयोजना गर्नुभएको कार्यक्रममा जानु पक्कै पनि राम्रो थियो। किन भन्दाखेरि त्यहाँ हामीले केही गर्नु पर्दैन थियो, मात्र हाम्रो उपस्थिति र आउँदा जाँदा उहाँहरूको गाडी सुविधा थियो र त्यहाँ राम्ररी गएर आइयो। तर त्यहाँ जाँदाखेरि चाहिँ मोटरसाइकलबाट चाहिँ जान सकिने अवस्था रहेनछ। उकाली ओह्राली हिलम्मे बाटो अप्ठ्यारो है, मोटरसाइकलबाट पनि जानु सकिन्छ कि भन्ने एउटा सोचेँ, तर मोटरसाइकलबाट जानु राम्रो रहेनछ। मैले आफ्नो मोटरसाइकल चाहिँ बौद्धमा राखी छोडेर अगाडि बढेको हो। उहाँहरूकै गाडीमा सिटको व्यवस्था राम्रो थियो। अनि त्यहाँबाट चाहिँ हामी गएर करिब करिब 3-3.5 घन्टाको बाटो तय गऱ्यौँ अनि अबेरतिर पुग्यौँ 2 बजीतिर र सबै गरेर चाहिँ हामी बेलुका फर्क्यौँ। यतिखेर हामी उतै तलै थियौँ, मेलम्चीतिरै थियौँ र भरेतिर चाहिँ हामी चाहिँ काभ्रेको 0 किलो भन्ने ठाउँ रहेछ, त्यहाँसम्म आयौँ। त्यहाँबाट बाटो छुट्छ, एउटा मुख्य बाटो सिन्धुपाल्चोकतिर जान्छ भने अर्को बाटो मेलम्चीतिर। मेलम्ची पनि सिन्धुपाल्चोक जिल्लाभित्रै पर्छ र त्यहाँ चाहिँ हामी गयौँ र फर्किने क्रममा 0 किलोमा चियापानी नास्ता खानुभयो लामाज्यूहरूले र अन्यले, मैले त केही पनि खाइनँ। त्यहाँबाट चाहिँ भोलि हुन गइरहेको कार्यक्रमको बारे चाहिँ मैले त्यहाँबाट पत्रकारहरूलाई सबैले टेलिफोन गरेँ र हामी आउँदा आउँदा राति 9 बजिसकेको थियो। बौद्धमा हामी 9 बजे पुग्यो र त्यहाँबाट हतार हतार मोटरसाइकल लिएर म बेलुका 9:30देखि 10 बजीसम्म म घर आइपुगेँ। यसरी हिजोको व्यस्तताको दिन सकियो र आज हामी त्यतिकै रेस्ट गर्दै बसेछ। मैले अघि पनि भने अब मङ्गल बजार गइँदैछ भने भोलि अर्को कार्यक्रम छ। भोलि अर्को कार्यक्रम चाहिँ बिहान 10 बजे गोकर्ण, काठमाडौँको गोकर्णमा रहेको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा चाहिँ त्यहाँ हामीले चाहिँ त्यहाँ रहनुभएका चाहिँ 50 जना बालबालिकाहरूलाई चाहिँ नि उत्कृष्ट राम्रो खालको भोजन, उहाँहरूले जे रुचाउनु भएको छ, जे मन पराउनु भएको थियो त्यो खाना खुवाउने कार्यक्रम छ। त्यहाँ त्यो कार्यक्रम तिलबहादुर, यसको लागि चाहिँ मैले पहिल्यै औपचारिक रूपमा गएर तिलबहादुरजीसँग आवश्यक परामर्श लिएको छु। तिलबहादुर कार्की त्यो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ र म त्यहाँ गएँ र बेलुका आएँ र त्यहाँ म गएको र कुरा गरेको भेटेको कुराहरू मैले फेसबुकमा अपडेट गरेको थिएँ र त्यो फेसबुक अपडेट हेरेर मन पराएर मलेसियाबाट विशाल गुरुङज्यूले चाहिँ नै पैसा पठाउनु भएको छ। 16,352 रुपियाँ जति छ र त्यो पैसामध्ये 7,000 रुपियाँ चाहिँ के अरे हाम्रो तिलबहादुर कार्कीको संस्थालाई दिनु भन्नुभएको छ। हामीले त्यहाँ गएर भिडियो हाले बापत त्यो संसारमा पुग्यो र विशाल गुरुङजी एकदमै प्रभावित हुनुभयो। हामीले चलाइरहेको हाम्रो सक्रियता देखेर उहाँले धेरै मन पराउनु भयो। उहाँ मनोक्रान्ति प्रेमी हुनुहुन्छ। मनोक्रान्तिको भिडियोहरू खास गरेर गुरु डाक्टर योगी विकासानन्दजीको भिडियोहरू चाहिँ साह्रै हेरिरहनु भएको छ मलेसियामा आफ्नो व्यस्तताका बावजुद समय निकालेर। यसकारण विशाल गुरुङजीले त्यो 7,000 पैसा जो पठाउनु भएको छ त्यो पैसा भोलि त्यहाँ हस्तान्तरण गरिनेछ मिडियाको अगाडि र अर्को 5,000 चाहिँ अपाङ्ग सेवा केन्द्र तारकेश्वर 3 गो माथि बालाजु बाइपास नजिकै रहेको तारकेश्वरको अपाङ्ग सेवा केन्द्रलाई चाहिँ उहाँले 5,000 पठाउनु भएको छ। अगाडि हामीले अमेरिकाबाट हाम्रो नरेन्द्र सेन्दाङ सरले पठाउनु भएको रकम जो थियो $1,000, त्यो पैसा हामीले त्यहाँ पत्रकारहरूलाई पनि एकातिर सम्मान गऱ्यौँ भने अर्कोतिर त्यहाँ हामी रहनुभएकाहरूलाई हामीले लन्च प्रदान गरेका थियौँ। त्यहाँ 15,000 लन्च प्रदानको लागि र 25,000 एक्स्ट्रा पैसा स्वास्थ्य व्यवस्थापनको लागि पीडितहरूको लागि त्यहाँ दिएका थियौँ। त्यो रकम चाहिँ अमेरिकाबाट आएको थियो $1,000। त्यो सबै पैसा हामीले त्यहाँ लगानी गऱ्यौँ, एक पैसा पनि हामीले राखेको छैन, सबै बाँडी पठायौँ। त्यो चाहिँ नरेन्द्र सेन्दाङले पठाउनु भएको। नरेन्द्र सेन्दाङ भनेको चाहिँ समाजसेवी पनि हुनुहुन्छ, फिल्म निर्माता पनि हुनुहुन्छ, प्रतिभाशाली बुद्धिजीवी बौद्धिक व्यक्तित्व हुनुहुन्छ, अमेरिकामा रहनुहुन्छ। उहाँ अमेरिकामा रहनुभएको छ, टेक्सासमा। उहाँले हामी फेसबुक युट्युबहरूमा फेसबुकमा हामी सम्पर्क भएर चाहिँ त्यो पैसा पठाउनु भएको हो। त्यो पैसाले एकातिर पत्रकारहरूलाई सम्मान गरिएको छ, अर्कोतिर उहाँहरूलाई पेट्रोल खर्च 2-2 हजार प्रत्येक क्यामेरा बराबर दिइएको छ। यसरी चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरियो। त्यो पहिलाको कार्यक्रम त्यहाँ पनि 5,000 भएको छ र थप 3,000 पैसा चाहिँ नेहा नेम्बाङ छोरीको हौसला र प्रोत्साहन स्वरूप चाहिँ राम्रो मान्छे हुनुहुन्छ, अझै राम्रो हुन सक्नुहोस् भनेर शुभकामना, हौसला, डक्टर, पाइलट, ठुलो मान्छे हुनु भनेर आशीर्वाद शुभकामना स्वरूप 3,000 पैसा पठाइदिनु भएको छ हाम्रो विशाल गुरुङजीले नेहा नेम्बाङलाई गरेर। मलाई पनि 1352 रुपियाँको चाहिँ नि पेट्रोल खर्च। तपाईँ मनोक्रान्ति योद्धा हुनुहुन्छ, तपाईँ समाजमा हरपल सक्रिय हुनुहुन्छ, तपाईँ जहीँ जाँदा पनि पेट्रोलको आवश्यकता पर्छ, पेट्रोल बिना त कतै पनि जानु सकिँदैन। त्यसकारण तपाईँ तिलबहादुर कार्कीकोमा कार्यक्रम आयोजना गर्दा होस् या जुनसुकै क्षेत्रमा पनि सामाजिक क्रियाकलाप गर्दा चाहिँ हजुरले पेट्रोल खर्च चलाउनुहोस्, प्रयोग गर्नुहोस् भनेर 1352 मलाई पैसा पठाउनु भएको छ। यो पैसाहरू सबै भोलिको त्यो खाना खुवाउने समयमा हस्तान्तरण गर्नेछ मिडियाको अगाडि। त्यो चाहिँ तिलबहादुर कार्कीको संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा भोलि 10 बजी आयोजना गरिनेछ। भोलिको कार्यक्रम त्यो हो र आजको कार्यक्रम यो हो। र अन्य कुरामा चाहिँ म नियमित रूपमा पत्रकारहरूसँग चाहिँ टेलिफोन सम्पर्कमा, म्यासेन्जरमा सम्पर्क गरिरहेको छु। उता अमेरिकामा नरेन्द्र सेन्दाङ सरसँग पनि मेरो कुरा भइरहेको छ निरन्तर रूपमा। उहाँले मलाई हौसला आशीर्वाद प्रदान गरिरहनु भएको छ, तपाईँ राम्रो छ, यसरी नै जानुपर्छ भनेर आर्थिक तथा सामाजिक सहयोग पनि त्यतिकै पुर्याइरहनु भएको छ। र अर्को कुरा, आज मैले समाजसेवी गीता श्रेष्ठलाई पनि टेलिफोन गरेँ, थाइब निवासी, उहाँलाई पनि भोलि सहयोग जुटेको खण्डमा, कतैबाट परेको खण्डमा हो भने तपाईँको चाहिँ नि त्यो जुन सडकमा खान नपाएका, बिहान बेलुका जसको कोठा छैन, कपडा छैन, त्यस्तो एक किसिमले बिजोग अवस्थामा रहेकाहरूलाई खाना खुवाउनुहुन्छ हरेक दिन, उहाँहरूलाई म पनि खुवाइदिन्छु पैसा आएको खण्डमा भनेर आज मैले टेलिफोन गरेर भनिदिएको छु। र अरू कुराहरूमा चाहिँ उता झापाको दमक 1मा रहनुभएका हाम्रा आदरणीय चन्द्रा सेन्दाङ योङयाङ म्याडमज्यूसँग पनि म निरन्तर टेलिफोन सम्पर्क गरिरहेको छु। उहाँले चाहिँ हाम्रो कार्यक्रम सफलताको लागि, हाम्रो सबैको परिवारको लागि चाहिँ उहाँले चाहिँ अत्यन्तै हृदयबाट नै भगवान्सँग सेवाहरू गरिरहनु छ, प्रार्थना गरिरहनु छ, माङ सेवा गरिरहनु भएको छ। त्यो एकदमै राम्रो र ठुलो कुरा हो हाम्रो लागि। त्यो उहाँले नै आर्थिक सहयोग गर्नु भएर भोलि चाहिँ नै त्यहाँ हामीले चाहिँ नै तपाईँको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा गएर खाना 50 जनालाई खाना, त्यहाँ उहाँहरू जे खानु मन पराउनुहुन्छ, मासु अथवा माछा जे खानु चाहनुहुन्छ त्यो व्यवस्थापन अहिले तिलबहादुर कार्कीजीले हिजो आज तयारी गर्दै हुनुहुन्छ। अघि मैले त्यहाँको अवस्थाबारे टेलिफोन सम्पर्क गरेर बुझेँ, सब ठिकठाक छ भन्नुभएको छ। 10 बजीदेखि आइपुग्नुहोस् भन्नुभएको छ। 10 बजी त्यो कार्यक्रम हुन्छ र त्यहाँ 50 जना बालबालिकाहरूलाई, बालबालिका भन्नाले साह्रै मसिनो होइन, लाटे पुगिसकेकाहरू हुनुहुन्छ, उहाँलाई शानदारका साथ चाहिँ भोजन खुवाइनेछ। पत्रकारहरूलाई चाहिँ करिब करिब 1 दर्जन युट्युबरहरूलाई बोलाइएको छ। म त्यहाँ जान्छु, हाम्रो टिमहरू जान्छ, हाम्रो परिवार जान्छ, मेरो छोरी पनि जानुहुन्छ, सविताजी जानुहुन्छ, सृष्टि तामाङ पनि आउनुहुन्छ र मैले आमन्त्रित गरेका मिडियाहरू सबै आउनुहुन्छ। यसरी चाहिँ त्यहाँ भोलि कार्यक्रम सम्पन्न हुन्छ र अन्य कार्यक्रमहरू पनि सहयोगहरू जुट्ने अवस्थाहरू पनि देखा पर्दैछ। त्यो अवस्थाहरूमा हामीले सबै ठाउँमा सहयोग गर्ने एउटा कुरा त्यो। र अर्को कुरा, म जहिले पनि बोल्दा एकदम स्ट्रेट बोल्छु, सिधा बोल्छु, क्लियर बोल्छु। मैले अहिले समाजसेवामा जे जति गर्दैछु, यी समाजसेवा काम गरिँदैछ नि, यी कामहरू सबै चाहिँ नि हाम्रो कामलाई मन पराएर, हामीलाई विश्वास गरेर, हामीलाई मन पराएर अमेरिका होस् या झापाको दमक होस्, जहीँबाट पनि हामीलाई आर्थिक सहयोग तपाईँले राहत प्रदान गरिदिनुहोस् है। कोभिड पीडितहरूलाई, अपाङ्गहरूलाई अथवा अन्य बालबालिकाहरूलाई जसलाई आवश्यक छ उनीहरूलाई दिनुहोस् है भनेर चाहिँ हामीलाई ब्याङ्क मार्फत या आइएमई मार्फत पैसा पठाउनुहुन्छ। त्यो पैसालाई बडो पारदर्शी ढङ्गले हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा, आवश्यकता परेको ठाउँहरूमा हामीले लगानी गरिदिने मात्रै हो। हामीसँग चाहिँ पैसा भएर, हामीसँग धेरै सम्पत्ति भएर चाहिँ हामीले चाहिँ त्यो बाँड्नु खोजेको होइन। हामी हाम्रो इज्जत इमानलाई हेरेर पत्याएर पठाउनु भएको पैसालाई मात्रै लगाउने हो एउटा कुरा। अर्को कुरा, मैले समाजसेवा गर्दाखेरि म मागेर कहिले पनि समाजसेवा गर्दिनँ। मागेर भन्नाले दोकानतिर आफूसँग सम्बन्धित मान्छेहरूलाई, नातागोताहरूलाई या यस्तै फेसबुकमा चिनेको साथीहरूलाई पैसा माग्ने अनि पैसा जम्मा गरेर त्यो चाहिँ बाँड्ने होइन। हामी कहिले पनि माग्दैन, म माग्नु पनि माग्दिनँ। एकातिर म कहिले पनि पैसा चाहियो यहाँ अपाङ्गहरूलाई, यहाँ के अरे दुखी पीडित छन्, दिनुपर्छ दिनुहोस् भनेर म कहिले पनि माग्दिनँ। जसरी नरेन्द्र सरले पत्याएर पठाइदिनु भयो अमेरिकाबाट, त्यस्तै गरेर चाहिँ नि तपाईँको चाहिँ नि चन्द्रा सेन्दाङ योङयाङ मेमले र निर्मला देवान राईज्यू समाजसेवी उहाँहरू हुनुहुन्छ, उहाँहरूले दमकबाट पठाउनु भएको छ, पठाउँदै हुनुहुन्छ। हो, त्यसलाई मात्रै हामीले सही के अरे उचित ढङ्गले, हिनामिना नभइकन पारदर्शी ढङ्गले हामीले चाहिँ लगानी गरिदिने हो। त्यो मात्रै गर्नु खोजेको हो मैले र हामीले गर्ने त्यही हो। हामी कतैबाट मागेर कतै पनि हामी गर्दैन। मागेर गऱ्यो भने राम्रो हुँदैन। माग्नु जब मागिन्छ नि, हामी पो माग्छौँ त दिने मन तयारी हुँदैन, उसले विवश भएर हैन बाध्य भएर दिइरहेको हुन्छ, त्यस्तो राम्रो हुँदैन। त्यस्तो स्वस्फूर्त रूपमा नरेन्द्र सेन्दाङ सरले अमेरिकाको टेक्सासबाट पठाउनु भएको जस्तो सहयोग हुनुपर्छ, चन्द्रा सेन्दाङ मेमले चाहिँ पठाउनु भएको सहयोग जस्तो हुनुपर्छ। उहाँहरूलाई मैले मागेको होइन, मैले टेलिफोन गरेको होइन, उहाँहरूले बुझेर जानेर उहाँहरूले स्वस्फूर्त रूपमा पठाउनु भएको पैसालाई मात्रै यहाँ चाहिँ लगानी अथवा सम्बन्धित ठाउँहरूमा दुखी पीडितहरूलाई बाँडिँदैछ, दिँदैछ। एउटा कुरा त्यो हो। अनि अर्को कुरा चाहिँ अत्यन्तै पारदर्शी ढङ्गले हामीले लगानी गर्छौँ। हिनामिना गर्नुपर्ने, हामीले पैसा च्यापेर अरूलाई कम दिने आफू राख्ने त्यो पनि हुँदैन, हामीमा त्यस्तो हुँदैन। त्यसकारण हामीले गर्ने समाजसेवा एकदमै सेवामूलक र पारदर्शी हुन्छ। र मूलत म मनोक्रान्ति योद्धा हो, मनोक्रान्ति अभियन्ता हो, समाजसेवी भन्न म रुचाउँदिनँ। मनोक्रान्ति अभियन्ताभित्र समाजसेवा पनि आउँछ, त्यो राम्रो कुरा हो, तर समाजसेवीभित्र मनोक्रान्ति आँट्दैन। त्यसकारण मनोक्रान्ति योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मन शुद्ध बनाउनुपर्छ, तन शुद्ध बनाउनुपर्छ भन्ने अभियानमा लागेको एउटा लडाकु भएको नाताले मैले चाहिँ त्यसरी नै काम गर्छ, चाहे जुनसुकै ठाउँमा किन नहोस्। त्यसकारण पारदर्शी ढङ्गले एकदम सन्तुलित ढङ्गले नरेन्द्र सेन्दाङ सरको हामीले लगानी गरेको जस्तै भोलि अर्को कार्यक्रममा पहिला हामीले तारकेश्वर बालाजुमा लगानी गऱ्यौँ अथवा त्यहाँ सेवा पुर्यायौँ भने भोलि चाहिँ हामीले अर्को सेवा चाहिँ गोकर्णमा लगेर जाँदैछौँ, गोकर्णमा सहयोग पुर्याउँदैछौँ, पैसा लगेर जाँदैछौँ। खाने आदि इत्यादि खानपिनको सबै व्यवस्था उहाँहरूले नै गर्दै हुनुहुन्छ, यहाँबाट मैले लानु पर्दैन, पैसा मात्रै लाने हो। र अन्य ठाउँबाट पनि सहयोगहरू आयो भने गीता श्रेष्ठलाई पनि दिइनेछ। त्यस्तै गरेर आवश्यक जहाँ जहाँ पर्छ त्यहाँसम्म हामीले पुर्याउनेछौँ। तर म फेरि पनि भन्छु, हामीले मागी मागी खोजी खोजी अरूलाई चाहिँ दिनेवाला छैन, त्यो राम्रो हुँदै होइन। जसरी हामीलाई विश्वास गर्नुभयो, पत्याउनु भयो सरहरूले, मेमहरूले, त्यही मात्रै हामीले चाहिँ गर्दैछौँ र गर्नुपर्दछ भन्ने मेरो दृष्टिकोण, मेरो मूल्य मान्यता हजुरहरूलाई चाहिँ सार्वजनिक गरेको छु। र हिजो मेलम्ची पुगेर आएर मलाई आज दिउँसो आराम गरेर म एकदम तरोताजा छु। कुनै किसिमको मनमा दुविधा छैन, कुनै किसिमको चाहिँ नि शरीरमा चाहिँ नि अल्छीपन छैन, पुरा तन्दुरुस्त छ। त्यही भएर म बिजनेसको सिलसिलामा अहिले म मङ्गल बजार जान लाग्दैछु। र अरू कुराहरूमा समाजसेवाकै कुरा गर्दा पाँच थरको इम्बुङमा हुन गइरहेको सर्सिङ देवी मन्दिर, जसलाई पर्यटकीय स्थल बनाउने चाहिँ नि हाम्रो दाजु नगेन्द्र राज नेम्बाङको भिजन छ, त्यतातिर पनि मेरो ध्यान केन्द्रित भइरहेको छ। र अघि मैले त्यहाँ टेलिफोन सम्पर्क गरेँ चिथाङ नेम्बाङलाई, त्यसरी गरेर कुवेतमा नरेश नेम्बाङलाई सम्पर्क गरेँ र त्यसो गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पैसाहरू चाहिँ लगानी हुँदैछ। गाउँ बनाउने, गाउँमा समाजसेवा गर्ने छँदैछ, काठमाडौँमा देशमा समाजसेवा गर्ने छँदैछ, देश विदेशमा सम्पर्क आदि इत्यादि सबै भइरहेको छ। र अहिले देश सहजको अवस्थामा पनि जाँदैछ। त्यसो भनेको चाहिँ अहिले चाहिँ बाटोघाटो खुलेको छ, लकडाउन पनि धेरै हटिसकेको अवस्था छ र अब गाडीहरू पनि चल्नु थालेको भन्ने सुनिएको छ र चाहिँ कोरोनाको प्रकोप पनि पहिलाको तुलनामा घटेको छ भन्ने सुन्नमा आएको छ। यसरी चाहिँ दिन राम्रो, रात राम्रो, पल पल राम्रो अगाडि बढिरहेको अवस्था छ र हामी त्यसलाई अझ थप राम्रो र परिणाममुखी बनाउनको लागि हामी आफ्नो तर्फबाट दृढतापूर्वक लागेका छौँ, लागिरहनेछौँ र हामी दृढ इच्छा शक्ति लिएर समाजसेवा पनि गरिरहनेछौँ। राष्ट्रमा आफूले सक्ने दिने गर्ने सहयोगहरू पनि गर्नेछौँ। र जाँदा जाँदै अब म मङ्गल बजार जान्छु, त्यसकारण म तपाईँहरूसँग बिदा लिन्छु। र यत्रो के अरे अपाङ्ग संस्थाहरूलाई, स्वयं मलाई र चाहिँ नेहा छोरीलाई सहयोग दिनुभएकोमा चाहिँ मलेसियामा रहनुभएका मेरा मित्र मनोक्रान्ति प्रेमी विशाल गुरुङजीलाई धेरै धेरै धन्यवाद। मनोक्रान्ति सलाम छ तपाईँलाई, सलाम छ। अनि तपाईँको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। तपाईँ मलेसियामा सेक्युरिटी गरेर कमाउनु भएको विदेशमा कति गाह्रो छ, त्यस्तो पैसाहरू पठाएर सहयोग पुर्याइरहनु भएको छ अपाङ्ग मित्रहरूलाई, त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ। उहाँहरूले पनि तपाईँलाई धन्यवाद दिनुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। भोलि त्यो रकम तपाईँको हस्तान्तरण हुन्छ। आज बिहान मैले सिटी एक्सप्रेस टाउखेलमा गएर, ललितपुर टाउखेलमा गोदावरीमा गएर पैसा निकालेको छु। 16,352 रुपियाँ छ पैसा, त्यो पनि दिनेछ। र त्यस्तै गरेर अन्य झापाबाट पनि पैसा आइसकेको अवस्था छ र पत्रकारहरूलाई पनि टेलिफोन गरेको छु मैले। धेरै पत्रकार, करिब करिब 12वटा क्यामेरा आउनेछ भोलिको कार्यक्रममा र टेलिफोन मैले रिदम अनलाइनलाई सम्पर्क गरेको छु, गोल्डन अनलाइनलाई फोन गरेको छु, म्यागम टिभीलाई पनि गरेको छु, बिएसटी टिभीलाई गरेको छु, अप्सुलाई गरेको छु, हाम्रो साथीलाई गरेको छु, त्यसै गरेर अन्य एमबी टिभीलाई गरेको छु होइन। त्यसै गरेर अन्य धेरै अब पत्रकार सिलिचोङ टिभीलाई पनि बोलाएको छु। यसरी चाहिँ पत्रकारहरू त्यहाँ भोलि ग्यादरिङ हुन्छ, त्यहाँ स्वागत कार्यक्रम छ। मैले सुनेको छु कि अपाङ्ग सेवा केन्द्र गोकर्णले पनि त्यहाँ चाहिँ तिलबहादुर कार्कीज्यूको तर्फबाट चाहिँ सम्मान गर्ने, खदा उडाउने कार्यक्रम छ भनेर उहाँले जानकारी दिनुभएको छ। यसरी चाहिँ भोलि बिहान हामी त्यहाँ जाने कार्यक्रम छ। राम्रो भइरहेको छ, तरोताजा भइरहेछ, खुसी छौँ, शक्ति मिलेको छ, जोस छ, जाँगर छ, केही गरेर मर्ने सपना छ। तनावमा बस्ने, अन्यलमा बस्ने हामीलाई फुर्सद छैन। त्यसकारण हजुरको जय होस् र हामी पनि राम्रो हुनेछौँ भन्ने आशा अनि विश्वास लिँदै आजलाई हजुरहरूबाट बिदा लिन चाहन्छु। नमस्ते, सेवारो, जय मनोक्रान्ति। हा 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 हा।